हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। अहिले आजकल चाहिँ सधैँ पानी पर्छ। पोखरामा कतै कतै त धेरै असिनाहरू परेर कति धेरै क्षति गरेछ, तर मेरो घरसम्म चाहिँ अलिअलि असिना आए पनि धेरै चाहिँ आएको छैन है। अलिअलि पटपुट गरेछ अनि त्यसपछि ठुल्ठुलो आएको छैन। तर मेरो माइततिर, मेरो बहिनीहरूको घरतिर चाहिँ अस्ति चाहिँ बेसरी ठुलो पानी आएर सबै सखापै पारेको थियो। र यो हो मेरो खुर्सानी। फर्स्ट जी र सेकेन्ड जी कटिङ गरेको चाहिँ भिडियोमा हालेको थिएँ, तर थर्ड जी गरेर गरेको हालेन मैले। त्यत्तिकै थर्ड जी चाहिँ आफूले भिडियो नबनाइकन मैले कटिङ गरिदिएको हुनाले अहिले चाहिँ मेरो सबै तिनटै कटिङ चाहिँ, तिनटै पिन्चिङ चाहिँ कम्प्लिट भएर अहिले खुर्सानीको हालत चाहिँ यस्तो भएछ है साथी। एकदम झम्म झम्म भइसकेको छ। र मैले चाहिँ आफ्टर 3G cutting मैले चाहिँ लिक्विड फर्टिलाइजर हालिदिएको र एकदमै राम्रो। हुन त यो कालै खुर्सानी हो सबै, डल्ले खुर्सानी, यिनीहरू डल्ले खुर्सानी हो, तर पनि डल्ले खुर्सानी पनि कालै भइरहेछ कि। यो त कालो खुर्सानी हो, तर यिनीहरू त डल्ले खुर्सानी हो। डल्ले खुर्सानी पनि डाँठ त कालै छ, तर यो यसको चाहिँ कालो डाँठ भयो भने ठुल्ठुलो पात छ, तर उसको चाहिँ यो कालो खुर्सानीको चाहिँ यसरी पातलो पातलो लामो छ है। र यो पनि 3G cutting गरेको खुर्सानी हो। र यहाँ पनि, र अहिले चाहिँ खुर्सानी एकदमै फलिसकेको छ मेरो। डल्ले खुर्सानी पनि फलेछ, यो लामो खुर्सानी पनि कोही अलिक छिटो भएको फलेछ। र यहाँ यो कालो कालो खुर्सानी भनेछ। अब हेरौँ, सबै अरूबाट ल्याएको हो, कस्तो फल्छ है। र अहिले चाहिँ मेरो घरमा चाहिँ बोडीहरू, बोडी, यो लोङमा बोडी हो भने यो छोटो खाले बोडी, यता चाहिँ यो छोटो खाले बोडी अलिक पहिला रोपेको, त्यस्तै अलिकति पछि रोपेको चाहिँ यो हो। र यता सिमीहरू नि बेसरी फल्दैछ, खाँदैछ है। मैले त सबै साथीहरूलाई नि दिएँ, अब दिनुपर्ने नजिक नजिकको छिमेकीहरूलाई, जो मेरै घरमा बस्नुभएको दिदीहरूलाई चाहिँ, दिदी भान्जीहरू हुनुहुन्छ, सबैलाई दिएछु, दिइसकेँ। अब चाहिँ यो यति धेरै निकाल्यो, एक परात निकालेको, तर भिडियो चाहिँ गरेको, भिडियो गरेको थिएँ मैले त्यत्रो धेरै हार्भेस्टिङ गरेको, तर मेरो बाबुले चाहिँ मोबाइल यसो एकछिन पक्रेको थियो त सबै डिलिट गरेर फ्याँकिदिइरहेछ। म एडिट गर्न बस्छु भनेको त छैन भिडियो त। यति धेरै तरकारी मैले सिमीहरू टिपेको योपालि 3-4वटा परिवारलाई चाहिँ दिन सकेँ। आफूले त खाइरहेछ डेली, तर अरू आफू बाहेक अरू परिवारलाई पनि दिन सकेँ त्यो। अनि अब यो हार्भेस्टिङ गरेपछि त फेरि यहाँ बतिलाहरू थुप्रै लागेको छ। र कोही कोही यो मैले डेली युज गरिरहेछ, यो कलिलो कलिलो मिठो लाग्ने, चाउचाउमा, चाउचाउ पकाउँदाखेरि जे गर्दा पनि यसरी परपर भुटेर खाँदा पनि एकदमै मजा आउने, मिठो हुने। त्यसैले मैले चाहिँ यहाँ सबै डेली टिप्दै खाँदै। र अहिले चाहिँ पोखरा बेसरी बेसरी आएर अहिले चाहिँ बन्द भएको अवस्थामा मैले चाहिँ बोट बिरुवालाई नहल्लाइकन भिडियो बनाएको। यहाँ गाभाहरू पनि मैले एकदम मलाई मनपर्ने भएकोले यो त उम्रिन साथ नयाँ गुबा आउन साथ मैले दालमा मिसाएर खान्छु। र अहिले चाहिँ मेरो घरमा यो डल्ले खुर्सानी पनि मजाले फल्न सुरु गरिसकेको छ। यो चाहिँ अब पिन्चिङ नगरेको हाँगाहरू हो, अलिक ठुल्ठुलो भएर उ गरेको छ, तर पिन्चिङ गरेको चाहिँ झ्वाम्म त्यहीँ। अनि यहाँ भिन्डीहरू छ सबै, यहाँ पनि डल्ले खुर्सानी सुरु भयो फल्न। यो साँझको बेला छ, खुर्सानी यो डल्ले, यो पनि डल्ले खुर्सानी हो, तर यसको अवस्था हेर्दा त कस्तो कुङ्रुङ कुङ्रुङ परेको छ। यो चाहिँ वडाले दिएको, सुरुबाटै यस्तै थियो यो त। बेसरी बेसरी आएर अहिले चाहिँ बन्द भएको अवस्थामा मैले चाहिँ बोट बिरुवालाई नहल्लाइकन भिडियो बनाएको। यहाँ गाभाहरू पनि मैले एकदम मलाई मनपर्ने भएकोले यो त उम्रिन साथ नयाँ गुबा आउन साथ मैले दालमा मिसाएर खान्छु। र अहिले चाहिँ मेरो घरमा यो डल्ले खुर्सानी पनि मजाले फल्न सुरु गरिसकेको छ। यो चाहिँ अब पिन्चिङ नगरेको हाँगाहरू हो, अलिक ठुल्ठुलो भएर उ गरेको छ, तर पिन्चिङ गरेको चाहिँ झ्वाम्म त्यहीँ। अनि यहाँ भिन्डीहरू छ सबै, यहाँ पनि डल्ले खुर्सानी सुरु भयो फल्न। यो साँझको बेला छ खुर्सानी, यो डल्ले, यो पनि डल्ले खुर्सानी हो, तर यसको अवस्था हेर्दा त कस्तो कुङ्रुङ कुङ्रुङ परेको छ। यो चाहिँ वडाले दिएको, सुरुबाटै यस्तै थियो यो त। र यो मेरो जुकुनु फर्सी अब कतिको फल्छ, मैले यहाँ पेपर ट्याप हाल्दै राख्दै थिएँ, खसेछ हावाले। कति ठुल्ठुलो हावा आउँछ नि आमामा। यहाँ मजाले अब फल्न लागेछ, तर मैले मेरोमा त जुकुनी फर्सी धेरै खासै राम्रो हुन्न कि, त्यही भएर अहिले चाहिँ एउटा ट्याप लगाएर राखेको, तल झरेछ। जुकुनी फर्सी फल्न सुरु त गर्यो, अब पोहोर परारको जस्तै कुहिएर जाने हो कि अब फल्ने हो थाहा भएन। यहाँ मैले फेरि ट्याप लगाइदिएको थिएँ, हावाले झारिदिएछ कि। यहाँ बानी राखेको थिएँ, यहाँ बानी राखेको थिएँ, हावा अति नै आएको। र यता चाहिँ मेरो भान्टा कोही 3G cutting गरेको, कोही चाहिँ तलको भाग मात्रै भाँचेर फ्याँकेकोहरू चाहिँ अब स्टार्ट भयो फल्न। भान्टा पनि भयो फल्ने बेला। यो चाहिँ 3G cutting गरेको, अब हेरौँ कति फल्छ यो। यो चाहिँ तलबाटै 3G cutting गरेको वाला होइन, यो तलबाट हाँगाहरू फ्याँकिदिएको। र यिनीहरू चाहिँ यो चाहिँ 3G cutting नगरिकन हुर्काएपछि पछि बल्ल गरेको, यो चाहिँ 3G cutting गरेकोहरू भान्टा। साथीहरू, यो खुर्सानी के मैले यहीँ छरेको, तर रोप्ने जति रोपेँ धेरै भएको चाहिँ मैले यत्तिकै यो जुन ठाउँमा उम्रेको हो छरेको त्यही ठाउँमा छोडिदिएको। कति धेरै खुर्सानीको बुट्टा छ, तर यी फल्न सुरु गर्यो यो पनि। अब यति धेरै खासै त राम्रो हुँदैन होला, यो बर्खा हुँदासम्म पानीले यो जरालाई उरिराख्दासम्म फल्छ होला, अनि त्यसपछि मर्छ होला, किनभने यति धेरै छ कि एउटै कन्टेनरमा जहाँ उम्रेको त्यहीँ। यो चाहिँ मैले इन्डियाबाट ल्याएको खुर्सानीको छोडिदिएको। अब चाहिँ हरियो खुर्सानी खाने बेला भयो। हरियो खुर्सानी खान त यति मजा आउँदैन र महँगो महँगो बास्ना आउँछ। यसरी अब किनेर खाए नि हुन्थ्यो कि, मैले चाहिँ किनेर अलि नखाने भएर आफ्नो कौसीमा जे छ त्यही खान्छु, त्यसैले अब बल्ल सुरु भयो हरियो खुर्सानी खान। यो पनि 3G cutting गरेको, खै मल नपुगेको हो कि के नपुगेको, कस्तो पहेँलो पो भइरहेछ। यो पनि यहीँ उम्रेको बोटाहरू हो। अब यसमा नि फलहरू लाग्छ होला, तर मैले चाहिँ यहीँ छरेको भए नि मैले चाहिँ यहाँ लिक्विड फर्टिलाइजरहरू अरूलाई दिँदाखेरि यसलाई पनि दिइराखेको छु, तर पानी चाहिँ कन्टिन्यू आइरहेको छ। यहाँ चाहिँ मैले मेथी छरेको छु। अस्ति मेथी पानी खानुपर्छ कि भनेर मैले मेथी पानी बनाएर खाएको, तर मेथी चाहिँ त्यहीँ थियो, पानी त खायो, मेथी त्यहीँ थियो, अनि यहाँ छरिदिएको उम्रिनु लाग्छ। अहिले चाहिँ भिन्डीहरू थुप्रै छरेको भन्दा नि रोपेको छु। अब एक ठाउँमा रोपेर एक ठाउँमा छरेर यो रोपेको, यहाँ यस्तो यस्तो भइरहेछ। अब बाँच्छ कि बाँच्दैन। अब भिन्डी पनि रोपेछ, यहाँ फेरि बोडी पनि रोपिदिएछ लौ। अब यो बोडी रोपेको उम्रेन कि, अनि त्यसपछि फेरि भिन्डी ल्याएर रोपिदिएको त यहाँ त बोडी नै उम्रियो कि अहिले त। साथीहरू, यो बरन्डामा मेरो फुलहरू यस्तो छ है। यो गुलाबको फुल मजाले फुल्न लागेछ। मैले कटिङ गरेर मलमाटो हालिदिएको थिएँ।
र ब्लिडिङ हार्ट अब सुरु भयो फुल्नु। र यो सदाबहार फुल मजाले फुलिरहेको छ भने यो लिलीहरू फुलेर सिधिसकेको यो लिलीहरू। अनि अब यो लिलीहरू फुल्न बाँकी छ। अब जस्तै यो लिली त फुलिसक्यो, फुल्दैछ है, यस्तो राम्रो दामी फुलेछ। यो साथीले दिएको यो लिलीको एउटा दाना त्यहाँ रोपेको, यति राम्रो फुलेछ। सेम यो पनि उहाँले नै दिनुभएको। अब यो चाहिँ फुले छैन, सायद गाना सानो भयो कि कस्तो भयो। अनि यो चाहिँ रजनीगन्धा गरे है साथीहरू, साथीले दिएको रजनीगन्धा भन्छ के अरे के भन्छ अरू नाम चाहिँ, अब कस्तो फुल्छ, फुल्छ कि फुल्दैन। यो सानसानो सानसानो मसिनो लसुनको जस्तो गाना थियो दिएको। यो इन्ची रिन्ची फुल हो कि जस्तो नि लाग्छ, रजनीगन्धा भन्छ दिने साथीले। अब के हो, यहीँ झार नि उम्रे रहेछ कि, यो फुल जस्तै झार पनि रहेछ। बल्ल हेरेको मैले त, यहाँ यसरी झार रहेछ। अब यो लिलीहरू फुलिसकेछ, अब यसलाई चाहिँ फ्याँक्न पनि माया लागेको छ कि। यो हरियो कस्तो मजाको हरियो हुन्छ नि त। अब यो सुक्यो भने निकालेर त्यो गाना चाहिँ निकालेर राख्नु पर्ला भनेको। र यो चाहिँ पिच कलरको छ यो लिली, यो पहेँलो भयो। अब यो कुन कलरको हो, यदि डिफ्रेन्ट कलर भयो भने त यो येल्लोभन्दा डिफ्रेन्ट भयो भने त मेरो घरमा 3-4वटा लिली हुन्छ। कस्तो राम्रो, कति ठुलो फुलेछ कि। अहिले चाहिँ मेरो बरन्डामा चाहिँ यसो भइरहेछ फुलहरू। यो पेन्ट हाउस फुल हो यो, कति अग्लो भएछ नि। अझ मैले पिन्चिङ पनि गरिदिएको, यो घरमा आफै उम्रेको थियो, मैले होरिया ल्याएर सारेको। यहाँ हेर्नुहोस् कसर बुगनबेलिया। अहिले चाहिँ मेरो थुप्रै थुप्रै बुगनबेलिया चारवटा कन्टेनर भएछ, तर डिफ्रेन्ट कलरमा छैन, सबै एउटै कलरमा छ। यो यस्तो रातोमा, यो चाहिँ मेरै घरको, अहिले चाहिँ यो नयाँ ल्याएको, साथीले दिनुभएको, अर्को पनि छ। कुरिलो है, मैले चाहिँ कुरिलोको झाङहरू सबै फ्याँकेर अहिले चाहिँ मल माटोहरू हालेर यहाँ राखेको। सबै टुसाहरू पलाउँदैछ, टुसा यता पनि टुसाहरू पलाउँदैछ। अब चाहिँ कुरिलो हुन त खाइरहेको छ कुरिलो टाइम टाइममा, त्यो धेरै नखाए पनि एउटा दुइटा एउटा दुइटा दालमा खानलाई चाहिँ मिल्छ। यो चारवटा कन्टेनरमा छ मसित कुरिलो। अनि यो कुरिलोलाई चाहिँ कन्टिन्यू दालमा हालेर खाइन्छ। अब धेरै तरकारी मात्रै बनाएर खाऊँ भने यति धेरै हुँदैन, त्यसैले दालमा हाल्दै खाँदै गर्ने। अनि यता छ मेरो यो हो कागती। कागती चाहिँ मैले अहिले भर्खरै यसो कटिङ सटिङ गरेर छाटकाट गरेर राखेको छु। धेरै भयो त्यो छाटकाट नगरेको, पोहोर साल राम्रो फलेन, अहिले चाहिँ मजाले फलेछ। फुल्न त धेरै फुलेको, तर फल चाहिँ ठिकै ठिकै लागेछ। अब यो कन्टेनरमा पनि यसलाई निकालेर माटो चेन्ज गर्ने बेला भएको छ। धेरै साल भयो यो चेन्ज नगरेको। अब चाहिँ यो फलेर भ्याएपछि गर्नु पर्ला। फुल फलेछ है, तर भित्रभित्र चार पाँचवटा चार पाँचवटा त फलिरहेको छ। र अहिले चाहिँ कटिङ सटिङ गरेर मल माटो हालेको माथिबाट त अलि धेरै नै फलहरू लागेको छ। तर पोहोर चाहिँ मैले राम्रोसित केयर गर्न नपाएर एउटा फलेन, फलेन भन्दा अलिअलि एउटा दुइटा फलेको थियो, तर त्यति साह्रो फलेको थिएन। अहिले चाहिँ फुल त धेरै फुलेको थियो, तर भए पनि ठिकै ठिकै यसको दानाहरू ठिकै लागेछ। साथीहरू, मैले चाहिँ सबै बोट बिरुवाहरू रोप्ने कोसिस गर्छु, त्यसले गर्दा यो कन्टेनरहरू नै भेट्दैन क्या। र यो चाहिँ मेरो एलोभेरा टाइम टाइममा युज गर्न, दबाईको रूपमा युज गर्नुहुन्छ भनेर मैले चाहिँ यहाँ एकदम राम्रो भइरहेछ यो एलोभेरा पनि। यो एउटा कन्टेनर चाहिँ जहिले पनि एलोभेराको हुन्छ मसित। यो चाहिँ मिडियम खाले यति राम्रो फुल पनि फुल्छ, धेरै वर्ष भयो नि त यो, मैले अरू ठाउँमा नि सारेको छैन, तर टाइम टाइममा चाहिँ यसको ऊहरू फ्याँकिदिन्छु मैले, यो छिपेको हाँगाहरू। अनि नयाँ बोटहरू पलाउँदाखेरि चाहिँ यति राम्रो हुन्छ। साथीहरू, आज चाहिँ मैले खासै केही पनि भिडियोमा हालेन, सायद थोरै गतिविधिहरू मात्रै। अहिले कौसी बाल्कनीमा के हुँदैछ भनेर अलिअलि मात्रै देखाएँ। र हजुरहरूलाई मेरो भिडियो मन परे लाइक, सेयर र कमेन्ट गरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।